ओके, सो अघि हामी ठ्याक्क कहाँ थियो भनेपछि नेपाल स्टक एक्सचेन्जमा अनि हामीले कुरा गरिरहेको थियो कि ब्रोकर्सहरू सेटअप भइरहेको थियो, फ्लोर सेटअप भइरहेको थियो, होइन? नाउ एउटा क्वेसन बेला बेलामा हामीले सुन्छौँ के भनेर भनेपछि जस्तो कि अहिले पनि ब्रोकर्सकै थ्रुबाट छ गर्नुपर्छ। बाहिरतिर हेऱ्यो भने एउटा इन्डिभिजुअलले आफै पनि ट्रेड गर्न सक्छ, होइन? अब त्यो ब्रोकर बिङ the app हो कि के त्यो midway something in between त हुन्छ नि। यो हामीलाई चाहिँ ब्रोकरेजकै थ्रुबाट जानुपर्ने is it like normal process हो कि यो इन्डिभिजुअली गर्न सक्नुपर्ने कुरा हो यो? र लिमिटेड ब्रोकर्स हुनुको कारण के हो?
लिमिटेड ब्रोकर चाहिँ यो त्यति सही कुरा होइन। क्यापिटल मार्केट आफैमा यो क्यापिटलिजमको एउटा सेक्टर या एउटा मेकानिजम हो, क्यापिटलिजमकै पार्ट हो भने त्यहाँ चाहिँ लिमिटेड ब्रोकर हुन सक्दैन, लिमिटेड स्टक एक्सचेन्ज हुन सक्दैन, लिमिटेड अरू इन्भेस्टमेन्ट कम्पनीज या होइन एडभाइजरीहरू हुन सक्दैन। यो चाहिँ ओपन हुनुपर्छ। Limited is a bad thing होइन, जुन अहिले छ त्यो चाहिँ डेफिनेटली सही कुरा होइन। र हामीले ब्रोकरकै प्लेटफर्मबाट गर्नुपर्ने चाहिँ त्यो एउटा सिस्टम छ है। विदाउट ब्रोकरको प्लेटफर्म हामीले त्यो ट्रेड वा त्यो सेयरहरू या त्यो सेक्युरिटिजहरू बाई एन्ड सेल चाहिँ गर्न सक्दैनौँ। किन? ब्रोकरभन्दा बाहिर तिनीहरू एक्सेसिबलै हुँदैन र त्यो मेकानिजम नै छैन हामीसँग।
हामीसँग मात्र हो कि यो संसारभरि यस्तै हो?
अहिलेसम्म चाहिँ वर्ल्ड वाइड नै छैन।
ओके,
तपाईँ ब्रोकरेज सिस्टमबाटै जानुपर्छ।
राइट,
अब त्यो त हामीले मेकानिजम डेभलप गर्न सकिन्छ, ब्रोकरलेस बनाउन सकिन्छ, हुन सक्छ।
सिस्टम त हुनु पर्यो तर
त्यसले काम गर्नु पर्यो होइन, त्यसले काम गर्नु पर्यो।
हो।
काम गर्नको लागि चाहिँ हुनुपर्छ के त भन्दा एउटा त्यसले कस्ट मिनिमाइज गर्नुपर्छ होइन, अर्को चाहिँ त्यो फुल्ली सेक्योर्ड हुनुपर्छ होइन, अनि अर्को चाहिँ अहिलेको भन्दा त्यो बेटर सर्भिस चाहिँ हुनुपर्छ। यी सर्टेन कुराहरू भयो भने हुनसक्छ। जस्तो अहिले एउटा कन्सेप्ट होइन, एउटा कन्सेप्ट प्लस प्रोजेक्ट नैमै मानिसहरू काम गरिरहेछन् कि 24 आवर नै जसरी करेन्सीहरू, जसरी गोल्डहरू, कमोडिटीहरूको ट्रेड हुन्छ नि, त्यसरी नै स्टकको पनि 24 आवर नै ट्रेड गर्ने है। हलिडेज त भइहाल्यो या विकेन्ड त भइ नै हाल्यो, त्यो बाहेक अरू पिरियडमा चाहिँ 24 आवर नै ट्रेड गर्ने भन्ने कन्सेप्ट पनि आइरहेको छ। त्यो चाहिँ कोही कोही एन्टरप्रिन्योरहरूले त्यो खालको चाहिँ प्लान दिएको छ। यो उसलाई दिनुपर्छ, खास गरी यो अमेरिकामा एसइसी र फिन्रा भन्ने दुईवटा चाहिँ एजेन्सीहरू छ, उनीहरूलाई दिएको छ, त्यसमा काम भइरहेको छ। उनीहरूले जहिले पनि के गर्छ भन्दा नयाँ कुरा, नयाँ फेसिलिटिजहरू, नयाँ कन्सेप्टहरू होइन, त्यसमा उनीहरू ड्राइभ हुन्छ कि। अब तपाईँ अहिले जे छ त्यही नै सधैँ गरिरह्यो भने स्ट्याटस को हुन्छ होइन, त्यसमा चेन्ज आएन, त्यसमा इम्प्रुभमेन्ट नै भएन। अब हुनु पऱ्यो के त भन्दा त्यसमा अब नयाँ इन्ट्रान्टहरूले के गर्न खोज्छ भन्दा जहिले पनि न्यू आइडिया, नयाँ कन्सेप्ट होइन, चेन्जेसहरू ल्याउँछ। चेन्जेसहरू ल्याएपछि त्यसले के गर्छ, तपाईँको समस्या, मेरो समस्या या बायर सेलर सबैको समस्यालाई फेसिलिटेट गरिदिन्छ है। आजको भन्दा इजी हुन्छ कि आजको भन्दा कस्ट कम हुन्छ। भएपछि त के गर्छ, तपाईँ पनि त्यसैमा ट्रेड गर्न चाहनुहुन्छ, म पनि त्यसैमा ट्रेड गर्न चाहन्छु होइन। सो कुनै पनि कन्सेप्ट, आइडिया या plan, whatever it is होइन, त्यो काम गर्ने चाहिँ हुनु पऱ्यो, अहिलेको भन्दा बेटर हुनु पऱ्यो, अहिलेकोलाई रिभोल्युसनाइज या चेन्ज गर्ने चाहिँ हुनु पऱ्यो। त्यो भयो भने बाहिर चाहिँ के गरिन्छ, पाइन्छ त्यो कामहरू गर्ने। तर हामी कहाँ यो कुरालाई अहिलेसम्म रेस्ट्रिक्ट नै गरिएको छ है, नयाँ काम कुराहरूलाई। अब नयाँ काम कुराहरू, आइडियाहरू या प्लानहरूलाई कामै गर्न नदिँदा के हुन्छ भन्दा इनोभेसन नै हुँदैन, क्रिएटिभिटी नै हुँदैन, त्यो त मरेर जान्छ होइन। र जहिले पनि क्रिएटिभिटी अगाडि आउँछ अनि बल्ल के आउँछ, रुल्स एन्ड रेगुलेसनहरू त्यसलाई फलो गर्छ है। तर हामी के सोच्छौँ भन्दा पहिला रुल्स एन्ड रेगुलेसन अनि बल्ल त्यो त क्रिएटिभिटी नै भएन। जब रुल्स एन्ड रेगुलेसन बनिसकेको छ भने त त्यहाँ त क्रिएटिभिटीको कुरै हुँदैन। त्यसले गर्दा कहिल्यै पनि रुल्स एन्ड रेगुलेसनले फलो गर्छ क्रिएटिभिटीलाई, प्रब्लमलाई, प्लानलाई, प्रडक्टलाई, कन्सेप्टलाई या चाहिँ प्र्याक्टिसलाई। सो यो खालको एउटा हामीसँग अन्डरस्ट्यान्डिङ भयो भने हामीले पनि थुप्रो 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 क्रिएटिभ फाइनेन्सियल प्रडक्टहरू बनाउन सक्छौँ। सायद हाम्रो डिस्कसनमा अहिले आउला कि त्यो क्रिएटिभिटीलाई अलाउ गर्दाखेरि उनीहरूले यस्तो यस्तो फाइनेन्सियल प्रडक्टहरू बनाएको छ जुन हामीले सुनेका पनि सायद नहुन सक्छौँ है। जो आजको यङहरू यसमा युरोपमा या अलिकति राम्रो युनिभर्सिटीहरूमा गएर पढेको छ र राम्रो ठाउँमा काम गरेको छ, उनीहरूलाई चाहिँ थाहा छ होइन। तर हामी जो यहीँ नै छौँ, हामीलाई चाहिँ ती कुराहरू थाहा हुनबाट हामी के छौँ, वञ्चित छौँ। किन भन्दा त्यो एक्सेस नै गरिएन कि। तपाईँले एक्सेस दिनु भएन भने त ब्लक भयो, ब्लकमा त के हुन्छ, Nothing happens.
Okay, so back to Nepal Stock Exchange 94मा खुल्छ एन्ड then like त्यसपछि के छ?
94मा धितोपत्र ऐन आयो, धितोपत्र बोर्ड इस्टाब्लिस भयो। त्यसपछि स्टक एक्सचेन्ज, अहिलेको स्टक एक्सचेन्जलाई अरू त होइन, नाम चेन्ज गरियो है, फ्लोर ओपन गरियो, ब्रोकरहरूबाट ट्रेड गर्ने गराउने चाहिँ गरियो। सो त्यो चाहिँ एउटा माइलस्टोन नै थियो है, बिग लिप फरवर्ड या बिग चेन्ज नै हो, त्यसलाई मान्नुपर्छ हामीले। त्यो अनि धितोपत्र बोर्डको इस्टाब्लिसमेन्ट है, यो पनि एउटा कन्टेक्समा हेरौँ। धितोपत्र बोर्ड या धितोपत्र ऐन त म भन्दिनँ है, मैले बाहिरको ऐनहरू भन्नाले हाम्रो साउथ एसियाको ऐनहरू, मैले सबै ऐनहरू मलाई अहिले एक्ज्याक्टली मलाई थाहा छैन, तर साउथ एसियन रेगुलेटिङ एजेन्सी भनेको हाम्रो धितोपत्र बोर्डहरू जस्तो सँगसँगै सँगसँगै इस्टाब्लिस भएको रहेछ है, त्यो चाहिँ मलाई थाहा छ। त्यो सँगैसँगै हुँदाखेरि हामी साउथ एसियाको कन्टेक्समा पछाडि थिएनौँ। तर त्यसपछि जस्तो इन्डियामा सेबी सायद 87तिर होला, 1987तिर सेबी, त्यसपछि श्रीलङ्कामा, अनि नेपाल र बङ्गलादेशमा, त्यसपछि पाकिस्तानमा, अनि सो एन्ड सो है, अनि मालदिभ्स, भुटान, अब अफगानिस्तानमा त छँदै नै छैन केही पनि, भुटानमा स्टक एक्सचेन्ज मात्रै छ, रेगुलेटिङ एजेन्सी छैन, मालदिभ्समा चाहिँ छ। तर पछि पछि उनीहरू भन्दा हामी चाहिँ लगभग इन्डिया, श्रीलङ्का, बङ्गलादेश हामी लगभग एउटै एउटै समयमा हाम्रो धितोपत्र बोर्डहरू अथवा हाम्रो चाहिँ सेक्युरिटिज एक्सचेन्ज कमिसनहरू या रेगुलेटिङ एजेन्सीहरू इस्टाब्लिस भएको रहेछ, which is good है। त्यो चाहिँ राम्रो ठिक टाइममा हामीले गरेको रहेछौँ। तर ठिक टाइममा गऱ्यौँ, उनीहरू त्यहाँको धितोपत्र बोर्डहरू या त्यहाँको चाहिँ धितोपत्र नियमन गर्ने निकायहरूले धेरै काम गरेर उनीहरू धेरै अगाडि पुग्यो। जस्तो सेबी भनौँ है, आज इन्डियामा नेमित तपाईँले दुनियाँमा पाउने खालको फाइनेन्सियल प्रडक्ट तपाईँ इन्डियामा पाउनुहुन्छ। किन भन्दा उनीहरूले फाइनेन्सियल प्रडक्टहरू ल्याउन दिइदियो। बङ्गलादेशमा पनि तपाईँ धेरै कुराहरू पाउनुहुन्छ। श्रीलङ्का त झन् अझ गजबको मार्केट छ श्रीलङ्काको है, उनीहरूको रेगुलेसन पनि अझ इभन अब अहिले त सेबी धेरै राम्रो भएर आयो, तर कुनै समयमा श्रीलङ्कन तपाईँको सेक्युरिटिज एक्सचेन्ज कमिसन या बोर्ड भनौँ त्यो धेरै राम्रो थियो, धेरै तपाईँको इफेक्टिभ थियो है, पावरफुल थियो। तर हामी कहाँ चाहिँ कस्तो छ भन्दा धितोपत्र बोर्डले एउटा त काम पनि गरेको छैन खासै, अर्को यो एकदमै इनइफेक्टिभ छ। अब अर्को चाहिँ करप्सनले पनि यसलाई धेरै गाँजेको छ। जब यो हुन्छ इनइफिसियन्ट मान्छेहरू त्यहाँ जान्छ, एफिसियन्ट मान्छेहरूको चाहिँ भोइस हुँदैन या उनीहरूको कामलाई एप्रिसिएट गरिँदैन, नभएपछि के हुन्छ त्यो डिसफङ्सनल हुन्छ। सो हाम्रो धितोपत्र बोर्डको अहिलेको अवस्था कस्तो छ, एकदमै डिसफङ्सनल, त्यसले केही कुनै कामै नोटेबल कुरा त्यस्तो केही गरेकै छैन भन्ने जस्तो चाहिँ देखिन्छ है, compare to Bangladesh, Sri Lanka, India होइन, हामीले या पाकिस्तान पनि धेरै अगाडि गइसकेको छ। त्यसले गर्दाखेरि धितोपत्र बोर्डलाई हामीले इन्डिपेन्डेन्ट बनाउने होइन, यसको स्ट्रक्चर अलिकति एक्जिक्युटिभ बनाउने, अनि ऐनहरूलाई टाइमली हामीले चाहिँ अपग्रेड गर्दै जाने होइन, र मार्केटलाई चाहिँ ओपनली ब्रोकरहरू होला या अरू किसिमको मार्केट पार्टिसिपेन्ट्सहरू होला उनीहरूलाई ओपनली इन्टर गर्न दिने अनि फाइनेन्सियल प्रडक्टहरू आउन दिने हो भने अनि यो मार्केट पनि के गर्छ, मजासँग चाहिँ यो पनि एकदमसँग फुलेर या के फैलिएर जान्छ, विस्तार हुने थियो। तर हामीले त्यो गर्न दिइरहेको छैनौँ। कारण के त भन्दा त्यो अन्डरस्ट्यान्डिङ नै छैन त्यहाँ है। सो त्यो हिसाबले अब पछि आएर त अब अहिले एउटा अनलाइन चाहिँ भएको छ है, अनि सर्टिफिकेटहरू चाहिँ डिम्याट भएको छ। डिम्याट भनेको हिजो हामी यस्तो खालको सर्टिफिकेट बोकेर ट्रेड गर्थ्यौँ भने अहिले त्यो आवश्यक छैन, नम्बरमा चाहिँ हामी गर्छौँ। सो केही फेसिलिटेसन चाहिँ गरेको छ या भएको छ, तर हामीले त्यो डेभलपमेन्ट हाम्रो कहाँ छ, हामीले के सेटिस्फ्याक्टोरी डेभलपमेन्ट गरेको छौँ कि छैनौँ भन्ने कुरा हेर्न एउटा रेफरेन्स चाहिन्छ। सो त्यो रेफरेन्स हामी श्रीलङ्कालाई, बङ्गलादेशलाई, इन्डियालाई, पाकिस्तानलाई लिने हो भने हामी धेरै नै धेरै नै पछाडि छौँ। उनीहरू 1000 माइल अगाडि छन् भने हामी चाहिँ भर्खर भर्खर होइन 10-20 माइल पनि हामी छोडेको छैनौँ। बेसिक कुरामा पनि हाम्रो धितोपत्र बोर्डका रुल्स रेगुलेसनहरू एकदमै चाहिँ काम नगर्ने, बाझिने होइन, अनक्लियर, कन्फ्लिक्टिङ, सो यस्तो खालको छ। त्यसले गर्दा समस्या चाहिँ धितोपत्र बोर्डमा ठुलो समस्या छ।
Okay, so after that कहाँ जानुपर्छ हामीहरू लाइक फर्दर डिस्क्राइब गर्न? सो स्टक एक्सचेन्जको कुरा त भयो नेपालमा, एन्ड then त्यसपछि के छ?
अब कम्पनीहरू नेपालमा आइ नै रहेका छन्। अब धेरै कम्पनीहरू आउने प्रक्रियामा त छन्। अब यसमा धितोपत्र बोर्डकै रोल अलिकति इम्पोर्टेन्ट नै हुन्छ। धितोपत्र board more flexible, more liberal, more functioning, more expansionary भएर गइदियो भने जस्तो धेरै कम्पनीहरू आउँदाखेरि हुन्छ के त भन्दा तपाईँको मेरो पकेटमा या गाउँलेको पकेटमा मानिसहरूको चाहिँ थोरै थोरै पैसा पनि के हुन्छ, इकोनोमीमा आउँछ, त्यसले प्रोडक्टिभ काम गर्छ, उनीहरूले रिटर्न पाउँछ, यतातिर इन्टरप्रिनियरहरूले फाइनेन्सिङ पाउँछ, क्यापिटल होइन रेज गर्छ। सो आज म एउटा प्रोजेक्ट गर्छु भने भोलि म दुईवटा, चारवटा, पाँचवटा, 10वटा पनि म चाहिँ गर्न सक्छु। सो यसले के गर्छ, इकोनोमिक डेभलपमेन्टलाई चाहिँ ब्याकबोनको या सपोर्टको या चाहिँ क्यापिटल ट्रान्सफर्मेसनको काम चाहिँ यो धितोपत्र बजार भनौँ या क्यापिटल मार्केट भनौँ या चाहिँ होइन वाटएभर होइन स्टक मार्केट, यसले चाहिँ त्यस्तो काम गर्छ। यसले खास गरी तपाईँको मेरो पकेटमा रहेको या तपाईँको मेरो पोसेसनमा रहेको अनयुटिलाइज अनप्रोडक्टिभ पैसालाई प्रोडक्टिभ बनाइदिन्छ होइन। सो त्यो हुँदाखेरि के हुन्छ त भन्दा प्रोडक्सन बढ्छ, प्रोडक्सन बढ्दाखेरि त्यहाँ काम गर्ने मान्छे चाहियो, रोजगारी बढ्छ, प्रोडक्सन बढेपछि सरकारको रेभेन्यू बढ्छ, सरकारको रेभेन्यू बढेपछि सरकारले फेरि अरू धेरै खर्च गर्न सक्छ, प्रोडक्सन बढेपछि हाम्रो आयात घट्छ, हुनसक्छ निर्यात बढ्छ होइन। इकोनोमीले फङ्सन गर्ने यसरी नै हो। यो धेरै चाहिँ एकदम तपाईँको चाहिँ कम्प्लेक्स कुरा चाहिँ होइन। यसको मतलब सबैको कप अफ टी जस्तो पनि होइन। काम त गर्नुपर्छ, मेहनत गर्नु पर्यो, दिमाग लगाउनु पर्यो, हार्डवर्क त गर्नै पर्छ। तर यो हुनै नहुने, गर्नै नसकिने काम कुराहरू होइन। तर अहिले चाहिँ कस्तो भन्दा हामीबाट हुँदैन या हामीले गर्न सक्दैनौँ, हामीले सकेनौँ, भइरहेको छैन होइन। अनि फेरि यो चाहिँ अलिकति पोलिटिकल टर्मोइल जस्तो इन्भाइरोमेन्टले पनि हामीलाई केही सेटब्याकहरू गरिरहेको छ एभ्री now and then, यो पोलिटिकल चेन्जेसहरूले पनि होइन। अदरवाइज हामी बाहिरबाट सामान ल्याएर बेच्नुभन्दा अब अहिलेको नयाँ युवाहरू, नयाँ माइन्ड या नयाँ ब्रेनहरू के खोजिरहेछ त भन्दा उनीहरू चाहिँ क्रिएटिभ काम, प्रोडक्टिभ काम होइन। जस्तो भन्नुहोस् न, कसैले आइटीमा गरिरहेछ। अहिले हाम्रो आइटीको रेभेन्यू अनइमेजिनेबल छ होइन। यसको मतलब कि IT जुन आइटीको चाहिँ ट्यालेन्टहरूले जसरी रेभेन्यू बाहिरबाट ल्याइरहेको छ नि, त्यो हामीले सोचेको भन्दा चाहिँ धेरै माथि छ। त्यो किन त भन्दा त्यो गर्न दिएर उनीहरूले गरे हो नि। त्यहाँ सरकारले, मैले या होइन अरू कसैले उनीहरूलाई गर भनेर लगाएको होइन नि त। त्यो उनीहरूलाई फ्रिली हामीले काम गर्न दियौँ, उनीहरूले आफ्नो ब्रेन युज गर्यो, एप्सहरू बनायो, सफ्टवेयरहरू डेभलप गर्यो या प्रोग्रामिङहरू गर्यो या कोडिङहरू के गर्यो, के गर्नुपर्छ त्यो उनीहरू आफैले सिक्यो, आफै गर्यो। यसरी काम गर्छ, काम गर्न दिँदाखेरि यसरी काम गर्छ कि इकोनोमीले यसरी फङ्सन गर्छ। तर हाम्रो चाहिँ सोच, हाम्रो पोलिसी लेभलको मान्छेहरूको बुझाइ नपुग्दाखेरि के हुन्छ भन्दा त्यहाँ कसरी हुन्छ कन्ट्रोल गर्नुपर्छ भन्ने गइ नै हाल्छ होइन। सो त्यो जब हामी एकदमै कन्ट्रोल गर्ने चाहिँ माइन्डसेटमा जान्छौँ अनि त्यसले फेरि के गर्छ, ब्याकफायर गर्छ, काम गर्दैन। अनि मान्छेहरू के गर्ने, बाहिर जाने, छोड्ने, क्लोजर हुने होइन। अनि मोस्ट प्रोडक्टिभ कामबाट चाहिँ लेस प्रोडक्टिभ जबतिर जाने होइन है। त्यो खालको चाहिँ माहौल बन्न जान्छ, which is counter productive इकोनोमीको लागि या कन्ट्रीको लागि। सो क्यापिटल मार्केटले यसरी काम गर्छ। हामी ब्याक टु चाहिँ यो उसमा थियौँ। अब फाइनेन्सियल प्रडक्टहरू कसरी आयो भन्ने कुरा चाहिँ सायद एउटा इन्ट्रेस्टिङ हुनसक्छ।